संघको तेस्रो संस्करण अन्तर्गत दोस्रो Alpha Beta Open Girls and Boys Basketball Tournament 2081 को विषयमा पत्रकार सम्मेलनको आयोजना गर्न लागिरहेछौँ। हामीले पहिलो पत्रकार सम्मेलन गरिसकेका छौँ र यो प्रतियोगिताको अन्तिम चरणमा पुगिसकेको, तयारी करिब करिब पूर्ण भइसकेको विषयमा जानकारी गराउनका लागि चाहिँ आज हामीले यो प्रतियोगिताको अन्तिम पत्रकार सम्मेलनको आयोजना गर्न लागिरहेछौँ र यो पत्रकार सम्मेलनलाई म औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु। र औपचारिक रूपमा अगाडि बढाउने क्रममा आजको यस कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनुको लागि धरान बास्केटबल सङ्घका अध्यक्ष सुरज कुमार लामाज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि सुनसरी बास्केटबल सङ्घका अध्यक्ष नारायण सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आसन ग्रहण गर्नुको लागि हामीमाझ अग्रज पत्रकार हर्ष सुब्बाज्यू पनि उपस्थित रहेछ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आसन ग्रहण गर्नुको लागि हामीलाई यस बास्केटबल खेल विकास गर्न तथा बास्केटबलको कार्यक्रममा निरन्तर सहयोग गर्दै आइराख्नुभएका युवा नेता एवं धरान 18का वार्ड अध्यक्ष प्रवीण राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीलाई निरन्तर सहयोग गर्दै आइराख्नुभएका युवा नेता सँगसँगै नेपाल यातायात मजदुर सङ्गठनका केन्द्रीय अध्यक्ष एवं अग्रज पत्रकार भीमराई ज्वालाज्यूलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आसन ग्रहण गरिदिनुको लागि यस प्रतियोगिताका मुख्य प्रायोजक अल्फा बिटा कोइला कन्सल्टेन्टका प्रोप्राइटर एक्जिक्युटिभ डाइरेक्टर सञ्जीव राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गर्नुको लागि नेपाल पत्रकार महासङ्घ सुनसरीका सहसचिव तीर्थ कार्कीज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी यहाँ उपस्थित सम्पूर्ण सञ्चारकर्मी महानुभावहरूलाई एकमुष्ट रूपमा स्वागत सम्मान गर्दै म कार्यक्रमलाई सरस्वती अगाडि बढाउन गइरहेको छु। अगाडि बढाउने क्रममा यस प्रतियोगिताका आयोजक कमिटीका सदस्य सँगसँगै सुनसरी बास्केटबल सङ्घका सहसचिव युगल लिम्बूज्यूलाई म स्वागत सम्मान गर्न चाहन्छु परिचय गराउँदै। यस्तै गरी यस आयोजक कमिटीका सदस्य सुनसरी बास्केटबल सङ्घका सदस्य चिरञ्जीवी गिरीज्यूलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। र अब हामी ढिला नगरिकन हामी सरस्वती कार्यक्रम अगाडि बढाउने क्रममा यो प्रेस विज्ञप्ति सम्पूर्ण यहाँ उपस्थित सञ्चारकर्मी महानुभावहरू लगायत अतिथि महानुभावहरूलाई वितरण गरिदिन हार्दिक अनुरोध गर्दछु। यो प्रेस विज्ञप्ति वाचन गर्न लागिरहेको छु। प्रेस विज्ञप्ति हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने उपस्थित सम्पूर्ण सञ्चारकर्मी महानुभावहरूमा धन्यवाद ज्ञापन गर्दै स्वागत गर्न चाहन्छु। बास्केटबल खेलाडी उत्पादन तथा प्रवर्धन गर्ने उद्देश्यले यही मिति 2081 बैशाख 29 गते शनिबारदेखि धरान बास्केटबल सङ्घको आयोजना, धरान उपमहानगरपालिकाको संयोजन, नेपाल बास्केटबल सङ्घ तथा सुनसरी बास्केटबल सङ्घको सहयोगमा हुन लागेको दोस्रो अल्फा बिटा ओपन महिला पुरुष बास्केटबल प्रतियोगिता 2081 को तयारीको विषयमा जानकारी गराउन पत्रकार सम्मेलनको आयोजना गरेका छौँ। धरान बास्केटबल सङ्घको तेस्रो संस्करण अन्तर्गत अल्फा बिटा कोइला एजुकेसन कन्सल्टेन्टको मुख्य प्रायोजनमा हुन लागेको दोस्रो अल्फा बिटा ओपन महिला पुरुष बास्केटबल प्रतियोगिता 2081 को तयारी करिब 90% सम्पन्न भइसकेको छ। प्रतियोगितामा महिलातर्फ 7 टिम र पुरुषतर्फ 17 टिमले प्रतिस्पर्धा गर्नेछ। प्रतियोगितामा काठमाडौँ, झापा, इटरी र धरानका टिमहरूले सहभागिता जनाएको छ। प्रतियोगिता बैशाख 29 गतेदेखि जेठ 4 गते शुक्रबारको दिनसम्म सम्पन्न हुनेछ। प्रतियोगिताको उद्घाटन खेल ब्रदर्स बास्केटबल क्लब धरान र आइएएस नेपाल काठमाडौँ बीच हुनेछ। प्रतियोगिताको उद्घाटन खेल दिउँसो 1 बजे हुनेछ। प्रतियोगिताको सम्पूर्ण खेल धरान 16 स्थित धरान रङ्गशाला इन्डोर बास्केटबल कोर्टमा सम्पन्न हुनेछ। प्रतियोगिताको समापनको दिन फाइनल खेल अघि प्रतियोगिताको थप आकर्षणका लागि प्रकाश पौडेल महिला पुरुष 3 पोइन्ट कम्पिटिसन हुनेछ। 3 पोइन्ट कम्पिटिसनको मुख्य प्रायोजक पूर्व बास्केटबल खेलाडी तथा राष्ट्रिय कलाकार प्रकाश पौडेल रहेको छ। बास्केटबल खेललाई थप व्यावसायिक बनाउन प्रतियोगिताको उद्घाटन खेलदेखि सेमिफाइनल खेलसम्म प्रवेश शुल्क रु 20 रुपियाँ, सेमिफाइनलदेखि रु 30 रुपियाँ र फाइनल खेलमा रु 50 रुपियाँ लाग्नेछ। अल्फा बिटा कोइला एजुकेसन कन्सल्टेन्ट। अल्फा बिटा कोइला एजुकेसन कन्सल्टेन्ट प्रतियोगिताको मुख्य प्रायोजकको रूपमा रहेको छ। भानुचोक धरान 2 स्थित साधना भवनको तेस्रो तलामा अल्फा बिटा एजुकेसन कन्सल्टेन्ट रहेको छ।
अल्फा बिटाले स्वदेशी तथा वैदेशिक अध्ययनका लागि परामर्श गर्नुको साथै अध्ययनका लागि तयारी कक्षा सञ्चालन गर्दछ। अल्फामा हाल विभिन्न विषयमा 150 जना विद्यार्थीले अध्ययन गरिरहेको छ। अल्फा बिटाले विद्यार्थीहरूलाई परामर्श दिने कार्यसँगै PTE, IELTS, CMAT, bridge course, Korean भाषा, इन्जिनियरिङ र स्टाफ नर्स तयारी कक्षा समेत सञ्चालन गर्दछ। नेपालमा स्थापना भएको 3 दशकभन्दा बढी भएको अल्फा बिटा धरानमा 6 वर्षअघि मात्र शाखा विस्तार भएको धरानमा विस्तार भएको 6 वर्षभित्रमा अल्फामा अध्ययनरत 250 भन्दा बढी विद्यार्थीहरू युरोपको विभिन्न देशमा अध्ययन गरिरहेका छन्। पुरस्कार राशि: पुरुष टिम विजेताले नगद 50,000, उपविजेताले नगद 25,000, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ। महिला टिम विजेताले नगद 20,000, उपविजेताले नगद 10,000, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ। प्रतियोगिताको धरान मेगा उत्कृष्ट खेलाडी पुरस्कार विजेता पुरुषतर्फ रु 10,000 र महिलातर्फ रु 5,000, अल्फा बिटा फ्री कोर्स, ट्रफी र प्रमाणपत्र प्राप्त गर्नेछ। तपाईँको यो बेस्ट प्लेयर एमभिपीको स्पोन्सर चाहिँ मेगा भएकोले उत्कृष्ट प्लेयरको उपाधि टाइटल चाहिँ धरान मेगा उत्कृष्ट खेलाडी रहेको छ। उदयमान खेलाडी पुरस्कार विजेता पुरुषतर्फ रु 5,000 र महिलातर्फ रु 2,500 ट्रफी र प्रमाणपत्र प्राप्त गर्नेछ। प्रकाश पौडेल 3 पोइन्ट कम्पिटिसन विजेता महिला पुरुष खेलाडीले जनाई 5,000 ट्रफी र प्रमाणपत्र प्राप्त गर्नेछ। सुरज कुमार लामा, अध्यक्ष, धरान बास्केटबल सङ्घ, संयोजक विकास चामलिङ राई। र यति भन्दै हामीले यो यहाँहरूमा जिज्ञासा रहेको भए यो फ्लोर ओपन भएको म यहाँहरूलाई जानकारी गराउँदछु।
महिलाको विशेषता केही छ। त्यसरी महिला र पुरुष दुईटा छ। पुरुषको विजेताले 50,000, महिलाको विजेताले 20,000। अब यो हामी भन्छौँ समानताका कुरा गर्छौँ होइन, यसलाई अलिक असमान भयो जस्तो लाग्यो। यसलाई बराबरी बनाइदिएको भए पनि हुन्थ्यो होला। संसार बदल्नु छ सुरु आफैबाट भन्छन् होइन, यसलाई कसरी लिनु भएको छ?
यो म यो महिला पुरुषको यो हामीले समानताकै लागि उहाँहरूलाई प्रोत्साहन गर्नका लागि निरन्तर रूपमा पहिले पुरुष मात्रै हुन्थ्यो र अहिले हामीले चाहिँ दुःख सुख महिलालाई पनि अगाडि बढाउने प्रयास गरिरहेछौँ, बढाइ पनि रहेका छौँ। हरेक कार्यक्रममा हामी महिलालाई छुट्याउँदैनौँ र यो पुरस्कार राशि चाहिँ सहभागिताको हिसाबमा हामीले मूल्याङ्कन त बराबरै गर्नु पर्यो होला, जसको मूल्याङ्कन जति छ त्यति नै गर्ने हो। अहिलेलाई पुरुषप्रति खेलको अलिकति अगाडि नै छ, हामीले महिलालाई पनि बराबर ल्याउने प्रयासमा छौँ। अहिले तपाईँहरूले मैले अघि भने नि चाहिँ महिलातर्फ 7 टिमको सहभागिता छ होइन, र पुरुषतर्फ 17 टिम भनेपछि पक्कै पनि पुरुषतर्फको अलिकति बढी मेहनत, धेरै टिम, धेरै खर्च पनि देखिएको छ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ विभेद चाहिँ गरेको होइन, हामीले जुन लेभल छ त्यही लेभल अनुसार उहाँहरूलाई चाहिँ पुरस्कार राशि चाहिँ त्यसरी हामीले छुट्याइएको हो।
समय आएको छ।
7वटा टिम रहेको छ। गर्ल्सतर्फ पोल एमा युवा जागृति, धरान मेगा कलेज, तरहरा र आइएसए नेपाल केटिएन काठमाडौँ रहेको छ। पोल बीतर्फ Immortals Club, Red Devils Club र इलुजन, यो चाहिँ झापाको टिम हो होइन, इलुजन टिम रहेको छ। त्यस्तै गरी बोइजतर्फ पोल एमा ISA Nepal Kathmandu A team, Brothers basketball club Dharan, Dharan mega college, Immortals club, Yuva Jagriti, Tarahara A, Depot school, UGA United Gorkha academy. त्यस्तै गरेर पोल बीतर्फ Holyland basketball team, ISA Nepal Kathmandu B team, Hattisar college, Jhapa basketball association JBA, Dharan 13, Miracles basketball club Dharan, Tarahara B, Horizon club र यलम्बर बास्केटबल क्लब रहेको यहाँलाई म जानकारी गराउँछु। पहिलो र दोस्रो संस्करणसम्म चाहिँ धरान बास्केटबल सङ्घले चाहिँ एउटा नीति ल्याएको थियो। अब धरानमा 7-8 वर्ष अगाडि चाहिँ क्लब गेम, ओपन गेम मात्रै रहिरहेको थियो, स्कुल गेम, कलेज गेमहरू भइरहेको थिएन। त्यही नयाँ खेलाडी उत्पादनमा कमी आएको कारणले ओपन बास्केटबल मात्रै भइरहेको हुनाले हामीले चाहिँ अब खेलाडी उत्पादनको लागि विद्यालय र कलेज स्तरका कार्यक्रमहरू गर्नुपर्छ भनेपछि हामीले सुनसरी बास्केटबल सङ्घसँग सहकार्य गरेर दुवैजनाको आयोजनामा हामीले School level talent hunt, summer camp, अनि त्यसपछि +2 लेभल प्रतियोगिता, कलेज लेभल गरिरहेका छौँ। यसै अन्तर्गत हामीले पहिलो र दोस्रो संस्करण चाहिँ हामीले पहिलो संस्करण हाम्रो बराह प्रदेश स्तरीय महिला पुरुष बास्केटबल प्रतियोगिता भएको थियो। दोस्रो संस्करणदेखि चाहिँ हामीसँग अल्फाबिटा चाहिँ कन्सल्टेन्टले हामीसँग सहकार्य गर्न थाल्नु भएको थियो। योभन्दा अगाडि पनि हामीले पहिलो संस्करण, दोस्रो संस्करण अल्फाबिटाको प्रदेश स्तरीय महिला पुरुष बास्केटबल नै गरेको छौँ र यो पटकदेखि धेरै स्कुल र कलेजका चाहिँ गतिविधि हुन थाल्यो। अहिले हिसान, एनप्याप्सन, प्याप्सन, रेवाहाङ चाहिँ late Shravan Kumar memorial basketball लगायत धेरै कार्यक्रमहरू चाहिँ स्कुल लेभल भएको हुनाले यो पटकदेखि चाहिँ अब बास्केटबल सङ्घले अब चाहिँ ओपनतर्फ लाग्नुपर्छ भने, सिनियरतर्फ लाग्छ भने यो चाहिँ पहिलो संस्करण हो यो ओपनतर्फको।
कलेजतर्फमा
कलेजले पहिलो संस्करण बराह महेन्द्र कलेजले त्यो इन्टर कलेज प्रदेश स्तरीय थियो। दोस्रो संस्करणमा धरान मेगा कलेजले र तेस्रो संस्करण आइपुग्दा चाहिँ हामी ओपन क्याटेगोरीमा गएको हुनाले चाहिँ हामीले करिब करिब यो नेसनल लेभलकै हामीले गर्न चाहन्छौँ। तर नेसनल प्लेयरहरू सबैजना अहिले क्लोज क्याम्पमा हुनुहुन्छ होइन, त्यो भएर चाहिँ काठमाडौँको टिम आए पनि नेसनल प्लेयरहरू चाहिँ प्रायः सबैजना चाहिँ अब फेरि जापानमा हुन लागेको बास्केटबल प्रतियोगिताको लागि चाहिँ महिला पुरुष दुवै टिमले तयारी गरिरहेको हुनाले उहाँहरू चाहिँ आउन सक्नु भएन। किनकि अब क्लबहरू आउँदाखेरि आफ्नो राम्रो प्लेयरहरू सबै क्याम्पमा भइसकेपछि उहाँहरूले अब त्यत्रो खर्च बेरेर आउनु पनि गाह्रो हुन्छ। तर पनि आइएसए नेपालले चाहिँ आफ्नो दुईवटा बोइज टिम र एउटा गर्ल्स टिम लिएर आउँदैछ काठमाडौँबाट। यो करिब करिब हामीले नेसनल गेमै गर्ने भन्ने टार्गेट थियो, तर उहाँहरू क्लोज क्याम्पमा भएको हुनाले नेसनल प्लेयरहरू चाहिँ केही केही धेरै नेसनल प्लेयरहरू चाहिँ क्लोज क्याम्पमा भएको हुनाले उहाँहरू अलिकति आउन सक्नु भएन। समापन गरिदिनु लागि यस कार्यक्रमका सभाध्यक्ष धरान बास्केटबल सङ्घका अध्यक्ष सुरज कुमार लामाज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। धन्यवाद।
धन्यवाद छ कार्यक्रम सञ्चालक विकास तामाङ राईज्यू। धरान बास्केटबल सङ्घको आयोजना, धरान उपमहानगरपालिकाको संयोजन र अल्फाबिटा कोइला एजुकेसन कन्सल्टेन्टको प्रायोजनमा यही 29 गतेदेखि सञ्चालन हुन लागेको पुरुष तथा महिला खुल्ला बास्केटबल प्रतियोगिता र पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका हाम्रा अग्रज पत्रकार हर्ष सुब्बाज्यू, त्यस्तै युवा नेता तथा 18 नम्बर वडा समितिका वडा अध्यक्ष प्रवीण राईज्यू, जिल्ला बास्केटबल सङ्घ सुनसरीका अध्यक्ष नारायण सुवेदीज्यू, युवा नेता तथा राष्ट्रिय मजदुर सङ्गठनका अध्यक्ष गोविन्द ज्वाला राईज्यू, अल्लाभिटा कोइला एजुकेसन कन्सल्टेन्टका प्रोपराइटर तथा सरज्यू, पत्रकार महासङ्घ सुनसरीका सहसचिवज्यू र उपस्थित बास्केटबल सङ्घका पदाधिकारीज्यूहरू र उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूमा धरान बास्केटबल सङ्घको तर्फबाट तथा व्यक्तिगत म सुरज कुमार लामाको तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु। धरान बास्केटबल सङ्घले धरान मात्र नभएर पूर्व क्षेत्र हुँदै नेपालभरि नै बास्केटबल खेलको विकास गर्नका लागि भनेर विगत लामो समयदेखि विभिन्न गतिविधिहरू गराउँदै आएको यहाँहरूलाई सर्वविदितै छ। त्यही क्रममा अघि विकासजीले पनि भन्नुभयो, यो चोटिदेखि चाहिँ हामीले खुल्ला प्रतियोगिता भनौँ, एक प्रकारले राष्ट्रिय स्तरकै प्रतियोगिता सञ्चालन गरौँ भनेर विगत दिनहरूमा गरेको प्रतियोगिताभन्दा अलिक फरक तरिकाले यो प्रतियोगिता आयोजना गर्न लागेको हो र आशा छ यहाँहरू सबैले यो प्रतियोगितालाई सम्पन्न गर्नमा साथ सहयोग दिनुहुनेछ भन्दै यो कार्यक्रममा यहाँहरू सबै उपस्थित भएर कार्यक्रम सञ्चालन गर्न लगायत अब प्रतियोगिता सम्पन्न गर्नका लागि यहाँहरूको हौसलाले, यहाँहरूले जुन प्रकारले समाचार सम्प्रेषण गरिदिनुहुन्छ त्यसले गर्दा हामीहरू धेरै आभारी भएका छौँ भन्दै म आजको यो कार्यक्रम यहीँ समाप्त भएको जानकारी दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
सत्य।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी।